फाइनली पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओको बाँडफाँड सम्पन्न भइसकेको छ र यो आइपिओ 10-10 किताले बाँडफाँड गर्दाखेरि 4,50,000 जनालाई चाहिँ यो आइपिओ परेको छ भने 20 लाखभन्दा बढीको हात भने खाली भएको छ। र अब आइपिओको रिजल्ट हेर्नको लागि चाहिँ गुगलमा अथवा क्रोम ब्राउजर अथवा जुनसुकै ब्राउजर ओपन गरेर सर्चमा तपाईँहरूले iporesult.cdsc.com.np लेखेर सर्च गर्नुहोस् र त्यसपछि रिजल्ट हेर्ने पेजमा आउनुहुनेछ। र अब यो वेबसाइटमा रिजल्ट अपडेट हुनुको लागि चाहिँ थप केही समय लाग्नेछ, एक डेढ घन्टा लाग्न सक्छ। र यहाँनिर तपाईँहरूलाई टपमा यहाँनिर पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड भनेर फर जेनरल पब्लिक भनेर आइसकेपछि त्यो यहाँनिर अटोमेटिक सेलेक्ट हुन्छ। र त्यसपछि यहाँनिर बिओआइडी नम्बर यानि कि डिमेट खाता नम्बर 16वटा डिजिटको लाएर चाहिँ यहाँनिर क्याप्चामा यहाँनिर जति नम्बर छ त्यो यहाँनिर लाएर भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नुभएपछि आइपिओ पऱ्यो भने कङ्ग्रेचुलेसन भनिहाल्नेछ, परेन भने सरी not allotted भनेर देखाउनेछ। सो तपाईँहरूले चाहिँ रिजल्ट हेरिसक्नुभयो भने तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।